दैनिक सयौं सवारी साधन गुड्ने इटहरीका सडक खण्डमा ठाउँ ठाउँमा खाल्डो परेपछि यात्रा गर्न कठिन बन्दै गएको हो। इटहरीको बस पार्क छिर्ने मोडदेखि बस पार्क भित्रसम्मका सडकहरूमा खाल्डा खुल्लीसँगै अहिले पानी जमेर आहालमा परिणत भएका छन्। कालो पत्रे गरेको केही समयमा नै कालो पत्रे उप्किन थालेपछि सडकमा पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे बन्ने भएपछि यात्रा गर्न समस्या भएको हो। वर्षाको समयमा ठूला खाल्डामा पानी जमेर पोखरी जस्तै बन्ने गरेको र तीव्र गतिमा आएका सवारी साधन थाहै नपाई कुदाउँदा दुर्घटना हुने गरेको सवारी चालकहरू बताउँछन्।
धेरै समस्या छ नि। पानीले खाल्डो भरिएको हुन्छ, गएर गाडी ज्याम्मै खाल्डोमा पस्छ, गाडी पल्टिन्छ, दुर्घटना बढी हुन्छ, गाडी बिग्रिन्छ। त्यही त हो, सफा गर्नु पर्यो। नाली सबै पुरिएछ, यो बाटोमा सबै गिटी बालुवाहरू थुपारेर त साइडमा राख्नु पर्यो। यसरी जताभावी थुपार्न दिनु भएन।
भयो। जहाँ जहाँ खाल्डाखुल्डीहरू छ होइन, नगरपालिकाले त्यो हेरेको छैन होइन। हामीलाई गाडी कुदाउन एकदम ठुलो समस्या परिरहेछ। अनि अब नगरपालिकामा चाहिँ गएर अलिकति कुरा राखिदिनु पर्ने भयो।
इटहरीको बस पार्क मात्रै होइन, बजार क्षेत्र भित्रै पर्ने टेगरा पुलमा पनि त्यस्तै खाल्डा बनेका छन्। टेगरा खोलाको पुल जीर्ण बनेर यात्रा गर्न समस्या बनिरहेको अवस्थामा खाल्डाले थप जोखिम निम्त्याएको छ। यता उपमहानगरपालिकाले भने सडकमा बनेका खाल्डा पुर्ने काम थालिसकेको बताएको छ। भर्खरै मात्रै निर्वाचित मेयर द्वारिकालाल चौधरीले खाल्डाले पारेको समस्याको बारेमा आफू जानकार रहेको भन्दै गिट्टी हालेर पुर्ने काम भइरहेको बताउनुभयो।
भोलिदेखि यहाँका बाटाहरू निर्माण मर्मत सम्भारका लागि टिप्पर पनि निस्किनेछन्, रोलर पनि निस्किनेछन्। मैले कुनै सस्तो लोकप्रियताको लागि होइन, यो कुनै के अरे खपतको लागि होइन। आज तपाईँ के अरे फिल्डमा हेर्न सक्नुहुन्छ, आज के छ भने ती हिलामे बाटाहरू हाम्रा के अरे जेसिबी, डोजर र रोलरले पुरिरहेका छन्। यो के अरे अहिले 12-13 नम्बरको सिमानामा त्यहाँ के अरे माटो ग्राभलहरू झारिरहेका छन् र छिटै अब के अरे केही बाटाहरू अब अत्यन्तै रुग्ण अवस्थामा छन्।
यसैबीच दुर्घटना न्यूनीकरणसँगै ध्वनि प्रदूषण हटाउने हेतुले हालै क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले इटहरीलाई हर्न निषेध क्षेत्र घोषणा गरेको छ। स्थानीयले भने हर्न निषेध क्षेत्र घोषणा गर्नुभन्दा पहिले खाल्डा पुर्नुपर्ने माग राखेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।